नेकपा एमालेको संकल्प यात्रा देखाएर हिउँदे अधिवेशन बोलाउन आलटाल गर्दै प्रधानमन्त्री प्रचण्ड। कृषिमा बजारीकरण आवश्यक भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। वार्ताबाट पहिचानवादीका मागको निकास खोज्नुपर्ने शेखर कोइरालाको भनाई। एमालेको टोली आज अध्यक्ष केपी शर्मा ओलीको जन्मस्थानमा बास बस्ने। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सुरु। सर्वोच्चमा सिफारिस 6 न्यायाधीशको सुनाई हुँदै। अन्तत 30 लाख रुपियाँ धरोटी बुझाएर निस्किए बालकृष्ण खाँड। आज साँझसम्म रिहा हुने तयारी। अख्तियार दुरुपयोगले उनको सम्पत्ति शुद्धिकरण छानबिन गर्ने। धरोटी बुझाउन बालकृष्ण खाँड जिल्ला अदालतमा। संघीय सरकारलाई समेत उत्प्रेरणा दिने गरेर बालेन्द्र शाहले काम गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डले बालेन्द्र शाहको तारिफ। युवा लक्षित कार्यक्रम नल्याई केही समयमै पहाड रित्तिने प्रदीप कुमार गेवालीको भनाई। राष्ट्रिय सभा निर्वाचन दल दर्ता गर्ने आज अन्तिम दिन। महानगर दिवसको अवसर पारेर बालेन्द्र शाहले राखे प्रधानमन्त्री समक्ष 3वटा यस्ता माग। के के हुन् त? सैनिक मञ्च टुडीखेलमा काठमाडौँ महानगरको 29औं स्थापना दिवस भव्य तरिकाले मनाइयो। पत्रकार महेन्द्र पाण्डेको मृत्यु। धनुषामा 6 वर्षीय बालिका मृत फेला, 2 जना पक्राउ। एक समूहलाई पोस्ने गरी सरकारले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिनु हुँदैन, काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। नेपाली सेनामा खुल्यो जागिर, नर्सदेखि पण्डितसम्म कसले दिन पाउँछन् आवेदन। 100 भन्दा बढी कैदीबन्दी बिरामी उपचार गर्न कारागारसँग छैन पैसा। धरौटी बापतको ब्याङ्क ग्यारेन्टी बुझाउन बालकृष्ण खाँड अदालतमा छुट्न भने केही समय लाग्ने। डा गोविन्द केसीले आजदेखि 3 दिने सत्याग्रह सुरु गर्ने। स्रोत नखुलेको 7 लाखभन्दा बढी रकमसहित एकजनालाई प्रहरीले समात्यो। नेपाली काङ्ग्रेस महासमितिको बैठक सर्यो। फागुन 7 देखि 10 गतेसम्म हुने। काठमाडौँ महानगरले सन्दुक रोहित सहित उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूलाई गर्यो सार्वजनिक। स्वार्थका आधारमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिए सरकारलाई कुशासनको अर्को बाटोतिर गएको खुलासा। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि थप्पड हान्ने को हुन् त ती युवक मिडियामा? यसकारण हानेका थिए ओलीमाथि थप्पड। विमुख र विमतीको बीचमा बीमा सर्भेयरको भूमिका महत्त्वपूर्ण रहेको अर्थमन्त्रीको भनाई। पहिचानवादीले आफ्नो खुट्टामा होइन टाउकामा बन्चरो हानिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पहिचानवादीले ओलीमाथि थप्पड हानेपछि झन आक्रामक भए ओली। के कारणले हानेका थिए थप्पड? संसदीय सुनाइमा सर्वोच्चका प्रस्तावित 2 न्यायाधीशको सुनाइ जारी। र 3.5 वर्षभित्र काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापन हुनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सङ्घीय सरकारलाई समेत हौसला दिने गरी बालेनले काम गरेको प्रचण्डको भनाई। तेह्रथुम पुगेर केपी शर्मा ओलीले भने हिंसा र मुठभेडले समस्याको समाधान हुँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सत्तारूढ दल नेपाली काङ्ग्रेसले महासमिति बैठक सार्ने निर्णय गरेको छ। आज शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको नेता विमलेन्द्र निधिले जानकारी दिएका छन्। उनका अनुसार फागुन 7 गतेदेखि 10 गतेसम्म गर्नका लागि नयाँ मिति तोकिएको छ। राष्ट्रिय सभा निर्वाचन र जाडोको कारण देखाउँदै महासमिति बैठक सारिएको हो। यसअघि काङ्ग्रेसले पुस 16 गतेदेखि 19 गतेसम्म ललितपुरको गोदाबारीमा महासमिति बैठक गर्न लागेको थियो। शुक्रबार झण्डै 2 महिनापछि सारेको छ। त्यस्तै बैठकले राष्ट्रिय सभाका उम्मेद्वार टुङ्ग्याउँदा सभापतिले मात्र हस्ताक्षर गर्ने निर्णय पनि गरेको निधिले बताएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको पछिल्लो प्रगतिशील कार्यले आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको बताएका छन्। शुक्रबार काठमाडौँ महानगरको 29औं महानगर दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले महानगरले सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा गरेको कार्यबाट आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक निहालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ त्यसले देशले सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा पैदा गरिरहेको छ। उनले महानगर प्रमुख मेयर बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायत सिंह महानगर परिवारप्रति बधाई ज्ञापन गरे। साथै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढ्न आग्रह गरेका छन्। राजधानी सहरलाई सफा, हरियालीयुक्त सांस्कृतिक भयको जगेर्नाका माध्यमबाट स्नन्दयुक्त आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न महानगरले गरेको प्रशंसा प्रशंसनीय रहेको बताएका छन्। महानगर भौतिक र मानवीय विकासका पक्षमा सन्तुलित ढङ्गले अगाडि बढेर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ भन्नेमा आफू विश्वास रहेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। हिजो बिहिबार उच्च अदालत पाटनले खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै त्यसको प्रक्रिया पुर्याउन उनलाई जिल्ला अदालतमा उपस्थित गराइएको हो। खाँडले जिल्ला अदालत पुगेर 30 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। अदालतमा उनले धरोटी रकम अनुसारको ब्याङ्क ग्यारेन्टी बुझाए पनि छुट्न केही समय लाग्नेछ। अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएपछि खाँडलाई छाडिने भएको छ। खाँड गएको वैशाख 27 गते बिहान काठमाडौँको मेजु बहाल घरबाट पक्राउ परेका थिए। खाँड सहित यो प्रकरणमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतलाई गएको असार 1 गते पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। त्यसपछि खाँडसहितका आरोपितहरू उच्च अदालत पाटन गएका थिए। उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासमा यही मङ्सिर 15 गते खाँडलाई छाड्ने वा थुनामा राख्ने भन्ने विषयमा न्यायाधीशहरूको राय बाजिएको थियो। त्यसपछि हिजो तेस्रो न्यायाधीश कहाँ पेश हुँदा उनलाई धरोटीमा छाड्न आदेश भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले तीन कुनेको मुआब्जा, खोला अतिक्रमण र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष माग गरेका छन्। शुक्रबार महानगरको 29औं महानगर दिवस कार्यक्रममा प्रमुख शाहले सङ्घ, प्रदेश र स्थानीय तहसँग मिलेर यी तीन समस्याको समाधान गर्न माग गरेका हुन्। उनले महानगरबाट काम पनि भइरहेको बताए। हामीले गरेका काम तपाईहरूले थाहा पाइसक्नु भएको छ, तर अझै बाँकी काम छन्। महानगरले बाचा गरेको छ। तीमध्ये विशेष तीन कुनेको मुआब्जाको विषय छ, खोला अतिक्रमणको समस्या छ, फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या गर्नुपर्ने काम छ। प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर यो सबै मिलाउन सकियोस् भनी कामना गर्छु। महानगर प्रमुख बालेन्द्र शाहले अझै 3 वर्ष कार्यकाल बाँकी रहेको भन्दै उक्त कार्यकालमा बाँकी काम गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा बुधबारदेखि हराइरहेकी एक बालिकाको शव फेला परेको छ। बुधबार घर नजिकैबाट हराएकी सबैला नगरपालिका 9 कोष महाकी 6 वर्षीय राखी यादवको शव आज बिहान पानी जमेको खाल्टोमा फेला परेको हो। उनको शव नग्न अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवालले जानकारी दिए। शवको प्रकृति हेर्दा शङ्कास्पद देखिएकाले अनुसन्धान सुरु गरेको उनले बताएका छन्। अनुसन्धानका क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार ती बालिका विवाह पञ्चमीको अवसरमा निकालिने मटकोरको रथ यात्रामा बुधबार सहभागी भएको स्थानीयले देखेका थिए। बेलुकी घर नफर्किएपछि परिवारले खोजीका लागि प्रहरीलाई आग्रह गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
बाँकेको महेन्द्र राजमार्गमा पर्ने मदन चोकमा गाडीले ठक्कर दिँदा एकजना ट्राफिक प्रहरीको मृत्यु भएको छ। सोही घटनामा एकजना प्रहरी गम्भीर घाइते भएका छन्। बिहिबार राति भे 1 च 3407 नम्बरको जीपले सडकमा उभिएर गाडी रोक्दै गरेका दुईजना ट्राफिक प्रहरीलाई ठक्कर दिएको थियो। घाइते भएका प्रहरी जवान विशाल ओलीको कोहलपुर स्थित शिक्षण अस्पतालमा मृत्यु भएको हो। अर्का घाइते प्रहरी सहायक हवलदार लालबहादुर बुढा छेत्रीको अवस्था चिन्ताजनक रहेको बाँके प्रहरीले जनाएको छ। उनलाई भेन्टिलेटरमा राखिएको छ। प्रहरीलाई ठक्कर दिएर भागेको बलेरो जीप सहित चालकलाई गोर्खा बोर्डिङ स्कुल नजिकैबाट नियन्त्रणमा लिएको छ। दुवै प्रहरी बाँकेबाट सुर्खेत जाने रत्न राजमार्ग खण्डको चपेपाङमा कार्यरत थिए। त्यहाँ ड्युटी सकेर बर्दिया घर जान आएका थिए। सोही क्रममा मदन चोकमा गाडी रोक्न खोज्दा जीपले ठक्कर दिएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी एवं भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभा पाठक विवाहको बिहे आज हुँदैछ। विवाह समारोह 5 तारे होटल गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ। उनको विवाह गोर्खाका विज्ञान बाबु रेग्मीसँग हुन लागेको हो। उनीहरूबीच मङ्सिर 12 गते टीका टालो भएको थियो। आजको विवाह समारोहमा 1000 भन्दा बढीलाई निम्ता गरिएको छ। प्रतिभाले बेलायतबाट उच्च शिक्षा प्राप्त गरेकी हुन् भने विज्ञान स्विजरल्यान्डमा बस्दै आएका छन्। उनले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले बैतडीको झुलाघाटबाट सुरु गरेको समृद्धका लागि संकल्प यात्रा आज अध्यक्ष केपी शर्मा ओलीको जन्मस्थल पुग्दैछ। तेह्रथुमको बसन्तपुरबाट आज बिहान सुरु भएको यात्रा साँझ आठराई गाउँपालिकाको पर्यटकीय स्थल सङ्क्रान्ति बजारमा पुगेर बास बस्दैछ। यात्रामा रहेका प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार बसन्तपुरबाट सुरु हुने यात्रा तेह्रथुमको सदरमुकाम म्याङलुङमा पुगेर खाना खाने कार्यक्रम छ। उक्त स्थानमा स्थानीय बासिन्दा, राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरूसँग भेटघाट तथा संक्षिप्त अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। त्यहाँबाट अगाडि बढेको टोली तेह्रथुमकै औँसी डाँडामा स्थानीय बासिन्दासँग सो क्षेत्रका समस्या र विकासका सम्भावनाबारे छलफल गर्ने तयारी छ। साँझ सङ्क्रान्ति बजारमा पुगेर बास बस्ने प्रमुख गौतमले जानकारी दिए। आजको यात्रा दिनभर तेह्रथुम जिल्लाभित्रै हुनेछ। यात्रा टोलीले आज 94 किलोमिटर दूरी पार गर्नेछ। बैतडीको झुलाघाटबाट सुरु गरेको नेकपा एमालेको टोलीले हालसम्म 1801 किलोमिटरको दूरी पार गरिसकेको छ। मध्य पहाडका समस्याको पहिचान र तिनको समाधानका उपाय पहिल्याउन एमाले मध्य पहाडी राजमार्ग अन्तर्गत 16 जिल्ला 26 जिल्लाको यात्रा तय गरेको थियो। यात्रामा एमालेको केन्द्रीय सचिवालयका सबै पदाधिकारी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएको र त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक हन्डर खाइरहेको बताएका छन्। बुधबार काठमाडौँको विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको प्रथम चरणको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर भएको दावी गरे। नेपालमा अवसरै छैन भन्नेहरूप्रति लक्षित गर्दै उनले भने, म उनीहरूलाई यही मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसरहरू छन् र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशहितको काम पनि गर्न सकिन्छ। प्रधानमन्त्रीले अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ती भएको खबर आएको भन्दै त्यो चिन्ताजनक विषय भएको बताएका छन्। तिनलाई सकुशल फिर्ता ल्याउन सरकारले हर सम्भव प्रयास गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्धको परेको रिट आज पनि हेर्न नभ्याइने भएको छ। आज बुधबार न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गा र त्रिप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको हो। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मङ्सिर 5 गते प्रारम्भिक सुनाइ गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी गरेको थियो। मङ्सिर 15 गतेभित्र लिखित जवाफ माग गरी यही मङ्सिर 19 गते सुनाइका लागि पेशी तोकिएको थियो। तर मङ्सिर 19 गते रिटको पेशी न्यायाधीश सुषमा लता माथेमा र विनोद शर्माको इजलासमा तोकिए पनि हेर्न भ्याइएको थिएन। सरकारले गत कार्तिक 27 गते सामाजिक सञ्जालमा खलल पुगेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउन निर्णय गरेको थियो। त्यसको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै निवेदन दायर गरेका थिए। रिटमा नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, सिंहदरबार र नेपाल दूरसञ्चार प्राधिकरण जमललाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको इतर समूहको बैठक सुरु भएको छ। बैठक बत्तीपुतली स्थित अनुपम फुडल्यान्डमा दिउँसोबाट सुरु भएको हो। आजको बैठकमा शुक्रबार बस्ने काङ्ग्रेस केन्द्रीय सम्पादनको बैठकमा कसरी प्रस्तुत हुने लगायत बारेमा छलफल गरिने जनाइएको छ। नेपाली काङ्ग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुष्पा लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। त्यसका लागि रणनीति बनाउन बैठक बोलाइएको इतर पक्षको दावी रहेको छ। नीति अधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति शेरबहादुर देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरिएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको काङ्ग्रेसका नेताले बताएका छन्। यद्यपि आजको बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचनमा इतर पक्षको भागबण्डाका बारेमा पनि छलफल हुनेछ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। सत्ता गठबन्धनले भागबण्डा गरेर चुनाव लड्ने तयारी गर्दा इतर पक्षले आफ्नो दावेदारी राख्ने जनाइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले देश र जनताको हितको पक्षमा समृद्धका लागि संकल्प यात्रा अगाडि बढाएको बताएका छन्। देश र जनताको हितका लागि विकासको अभियानलाई तीव्रता दिन नेकपा एमाले सुसंकल्प यात्रा सुरु गरेकाले त्यसमा सबैले साथ दिनुपर्ने ओलीको भनाइ छ। ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा उनले देश र जनताको हितमा नेकपा एमाले राष्ट्रव्यापी अभियान सञ्चालन गरेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको बताए। उनले नेकपा एमाले मुलुकलाई समृद्ध बनाउन मिसन 2084 पूरा गर्ने अठोट लिएको पनि दोहोऱ्याउन बिर्सेनन्। उनले भने, यो वास्तवमा देश जाग्नु पर्यो, तपाई हामी जाग्नु पर्यो, जागेर हामीले देश बनाउने यस अभियानमा हामी सबै सरिक हुनुपर्छ। यो कसैको विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा यो अभियान हो। त्यसकारण यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता छैन। यहाँहरूको सजगता हामीले यहाँ आइपुग्दा जति पायौँ, म त्यसमा धन्यवाद भन्न चाहन्छु। राष्ट्र निर्माणको अभियानमा सहभागी हुन आम जनतालाई अपिल गरेका छन्। अध्यक्ष ओलीले राष्ट्र निर्माणको अभियानको नेतृत्व नेकपा एमाले लिने दावी गर्दै त्यसमा साथ दिन पनि जनतासँग आग्रह गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल्स एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। बुधबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि हालसम्म उक्त प्रकरणका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। उनका अनुसार नक्कली कागजात बनाई भिजिट भिसामा विदेश जाने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्ति 11 जना छन्। उनले 9 जनाको सङ्गठित अपराधमा अनुसन्धान भइरहेको र लिखत सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको जानकारी दिए। 8 जना धरोटीमा छुटिसकेको जानकारी दिँदै उनले आज मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रारम्भ भएको जानकारी गराएका छन्। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्ने ट्राभल्स एजेन्सीका सञ्चालकहरूमा ओट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मनुराज चौधरी, HR tours and ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी एन्ड होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, एसकेजे ट्राभल्सका सञ्चालक दिनेश गेवाली, रिलेभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल रहेका छन्। त्यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेडिङ सेन्टरका सञ्चालक गणेश पाण्डे पनि पक्राउ परेको उनले जानकारी दिए। पक्राउ पर्नेहरूमा अध्यागमन विभागका अध्यागमन अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल पनि रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा आज बुधबारदेखि सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको छ। महानगरले 15 दिन अघि सूचना जारी गरेको सूचना अनुसार आज बुधबारदेखि प्लास्टिकमा प्याकिङ गरिएका खैनी, गुटखा, पान पराग वा यस्तै प्रकृतिका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध भएको छ। चुरोट, बिडी, सिगार, तमाखु, सुल्पा, प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुड्का, पान पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने रस लिने सुर्तीजन्य पदार्थको सेवन मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक भएको भन्दै महानगरले रोक लगाएको हो। शिक्षण संस्था, विमानस्थल, बाल कल्याण गृह, क्लबहरू, सार्वजनिक शौचालय, होटल, रेस्टुरेन्ट, छात्रावास, व्यायामशाला, डिपार्टमेन्ट स्टोर, धर्मशाला, सार्वजनिक प्रतीक्षालय लगायतका सार्वजनिक स्थलमा धुम्रपान, चुरोट, बिडी, सिगार, तमाखु, सुल्पा, कक्कड, कच्चा सुर्ती, खैनी, गुड्का सुर्ती वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ निषेध गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सूचनाको अवज्ञा गरी बिक्री वितरण गरे महानगर प्रहरी मार्फत जफत गरी व्यवसायलाई कानुनी अनुसार सजाय गर्ने चेतावनी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताए। अहिलेको सरकारको इमान भए राजीनामा दिएर निस्कनुपर्ने उनको भनाइ छ। उनले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप लगाए। उनले अहिलेको सरकार असफल भइसकेको दावी गरेका छन्। यो सरकार लज्जाबोध नभएको सरकार हो। यसले राष्ट्रघाती काम गर्छ। यसले देशको इज्जत समाप्त पार्छ। यसले स्वाधीनता कमजोर पार्छ। स्वतन्त्रताको प्रयोग गर्न सक्दैन। राष्ट्रिय हितको रक्षा गर्न सक्दैन। भूमिको बारेमा बोल्न सक्दैन। यस्तो सरकार हो। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको छ। सरकार हौँ भनेर बसिरहेको छ। चल्न त के चल्नु, बसिरहेको मात्रै हो। अर्थतन्त्र ध्वस्त भएको छ, महँगी बढेको छ, युवा विदेश पलायन भइरहेका छन्, देश कमजोर हुँदै गएको छ, ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्रै होइन, चरम असफल सरकार हो। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिरहेको छ सरकारमा, अचम्म लाग्छ। देशको राजनीतिक अस्थिरता बढ्दो छ, अराजकता बढ्दो छ, जनतामा निराश र अन्यल बढ्दछ, युवाहरू पलायन भएका छन्, अर्थतन्त्र खत्तम भएको छ। कर्मचारी पाल्नका लागि आन्तरिक ऋण उठाएर पाल्नु परेको छ। त्यही पनि पहिलो चौमासिकमा, पहिलो चौमासिक जति बेला सबैभन्दा बढी पैसा सङ्कलन हुन्छ। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारले समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक मात्रै भएको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एनसेलमा गैरकानुनी काम भएको भए तत्काल कारवाही गर्नुपर्ने माग गरे। उनले एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले एनसेलले कर नतिरेको भए तत्काल कारवाही गर्नुपर्ने बताए। उनले गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्ने मानिसलाई पक्राउ गर्नुपर्ने चुनौती दिए। उनले कर छली लगायतका विभिन्न गैरकानुनी काममा वृहत अनुसन्धान हुनुपर्ने बताए। उनले एनसेल खरिद बिक्री प्रकरणबारे अर्थमन्त्री डा प्रकाश शरण महतले दिएको अभिव्यक्ति प्रतिक्रिया दिन लायक नभएको आरोप लगाएका छन्। एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता हुन सक्छ, त्यहाँ कैयौँ कुरा हुन सक्छ, त्यो छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको छ, भएको हो कि होइन, होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यसबापत प्राप्त गर्नुपर्ने कर रकम पायो कि पाएन, पाएको छैन भने त्यो गैरकानुनी हो कि होइन, गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने कि कर छल्ने मानिसलाई गएर समात्ने हो? यो बेकारको नाटक हो। कर छलिसकेपछि कारवाही हुनुपर्छ। के को लागि यो समिति? वृहत छानबिन सुरुवातदेखि आजसम्मको गरौँ, तर तत्काल कारवाही हुनुपर्छ। कर छली भएको हो भने अर्थमन्त्रीले थाहा छैन भन्नुभयो, योभन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? अर्थमन्त्रीको अभिव्यक्ति प्रतिक्रिया दिन लायक पनि छैन। राजसभाको सचिवालय बैठकले प्रवास नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल एलिन लाउबाचर बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बिहिबार बिहान अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहेकी लाउबाचर बालुवाटार पुगेकी थिइन्।
प्रधानमन्त्रीको सचिवालयका अनुसार उनीहरू बीचको भेटवार्तामा दुई मुलुकको सम्बन्ध र द्विपक्षीय पारस्परिक हित र सहकार्यको विषयमा छलफल भएको छ। बुधबार काठमाडौँ आएकी उनले परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेकी थिइन्।